एउटा मन्त्री जस्तो मान्छेले उहाँले त ठोकेरै बोल्नु भएको छ नि त, होइन?
हो
क्रिस्चियन धर्म नमान्नेहरू चाहिँ संविधान विरोधी हुन्, संविधान विरोधी हुने देशद्रोही हुन्, अपराधी हुन्, तिनीहरूलाई चाहिँ समातेर हतकडी लगाएर जेल लाउनुपर्छ।
हो। र उहाँले यो विषयमा चाहिँ पूर्ण रूपेण मैले बोल्न जानिनँ, मैले गल्ती बोलेँ, मेरो गलत भयो भनेर उहाँले माफी माग्नै पर्छ कि उहाँलाई मन्त्रीबाट हटाउनै पर्छ।
मन्त्री जस्तो पदमा बसेर यति सेन्सिटिभ कुरा जो आम नर्मल नागरिकले पनि बोल्न नमिल्ने, उसलाई चाहिँ कानुन लाग्ने कुरा बोल्दाखेरि पनि के साँच्चै त्यसै मन्त्री भएकै कारणले गर्दा उहाँले छुट पाउनु भएको हो त?
होइन, देशमा कानुन त दुईटा छ नि। उहाँको अक्षर व्याख्याको मात्रै सिद्धान्त अनुसार यदि त्यसलाई बोलेको कुरालाई टाइप गरेर हेर्ने हो भने
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
यस्तै कुरा तपाईँले वा मैले बोल्ने हो भने हामीलाई यति बेला प्रहरीले अस्ति नै पक्राउ गरिसक्थ्यो।
ओ, त्यति सेन्सिटिभ यो।
त्यति गम्भीर विषयमा उहाँले नेपालमा मन्दिरहरू भत्काएर चर्चहरू खडा गर्ने ठेक्का लिएको त उहाँहरूले नै हो, त्यसमा त कुनै प्रश्नै छैन।
ओके।
कसैले प्रस्ताव नगरेको धारा कसरी घुस्यो? जवाफ दिन सक्छ कसैले? 5000 मान्छे मैले मारेकै हो भन्दाखेरि प्रचण्डलाई ठिक हुने केही नहुने, मेची महाकाली एक मधेस एक प्रदेश हुनु हुँदैन, यसको विरुद्ध लड्छु भनेर लड्ने एक्लै रेशम चौधरी जो थियो उसलाई सबै मिलेर भित्रै हाल्ने।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। केही दिन अगाडि पर्यटन मन्त्री सुदन किराँतीले दिएको स्टेटमेन्टले अहिले सामाजिक सञ्जाल राम्रैसँग तातिरहेको छ। आफ्नो किसिमको प्रतिक्रिया पनि सोसल साइटमा हामीले देखिरहेछौँ। कतिले उहाँलाई सपोर्ट पनि गरिराख्नु भएको छ भने कतिले चाहिँ उहाँले बोलेका कुरा एकदमै गलत छन्, देशद्रोही हुन्, उहाँलाई चाहिँ राजीनामा, एउटा नैतिकताको हिसाबले राजीनामा पनि दिनुपर्छ, उहाँलाई चाहिँ कारबाही पनि हुनुपर्छ भन्ने सम्मको स्टेटमेन्टहरू पनि हामीले देखिराखेका छौँ। हुन त मन्त्री किराँतीले हिजो मात्रै फेरि एउटा स्ट्याटस लेखेर मैले भन्न खोजेको त्यो होइन, संविधानलाई मान्नुपर्छ, सबै धर्मलाई चाहिँ इक्वेलिटीको रूपमा चाहिँ लिनुपर्छ भन्ने खालको उहाँको आशय पनि हामीले देखिसकेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि अधिवक्ता स्वागत नेपालज्यूसँग म जोडिँदैछु, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
एकदम धेरै धन्यवाद।
ओके, अब विषयवस्तु त नर्मली सोसल साइट हामीले अवलोकन गरिराखेका छौँ, देखिरहेका छौँ। यो विषयलाई सबैले आफ्नो किसिमले तर्क वितर्क गरिराख्नु भएको छ। हजुर चाहिँ मन्त्री सुदन किराँतीको स्टेटमेन्टलाई कसरी लिनुहुन्छ?
सुदिन किराँतीज्यूले बोल्नु भएको अक्षर व्याख्याको सिद्धान्त अनुसार हेर्ने हो भने कसैले बोलेका कुराहरूलाई कानुनले कसरी हेर्ने र व्याख्या गर्ने भन्ने बारेमा आज होइन, आजभन्दा 70 वर्ष अगाडि नेपालमा एउटा कानुन थियो, कानुन व्याख्या सम्बन्धी ऐन 2010। त्यो 70 वर्ष अगाडि बनेको कानुनले त्यसको कसैको वक्पत्रको बयानको अभिव्यक्तिको व्याख्या गर्दा शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ र गूढार्थ, यो चारवटा अर्थ पछि यथार्थ निस्कन्छ। उहाँको अक्षर व्याख्याको मात्रै सिद्धान्त अनुसार यदि त्यसलाई बोलेको कुरालाई टाइप गरेर हेर्ने हो भने
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
यस्तै कुरा तपाईँले वा मैले बोल्ने हो भने हामीलाई यति बेला प्रहरीले अस्ति नै पक्राउ गरिसक्थ्यो।
ओ, त्यति सेन्सिटिभ यो।
त्यति गम्भीर विषयमा उहाँले त्यो अक्षर मात्रै हेर्ने हो भने, उहाँले बोलेका शब्द मात्रै हेर्ने हो भने, हामी भावतर्फ, गूढार्थतर्फ, लक्ष्यार्थतर्फ नजाने हो भने र तपाईँ र मैले यसरी बोलेर स्ट्याटस राखेको भए सामाजिक विशृङ्खलता चाहिँ फैलाउन खोजेको भनेर हामीलाई पक्राउ गरिने थियो।
ओके। हेर्ने हो भने
भीम उपाध्यायलाई पनि यस्तै लेख्यो बोल्यो भनेर पक्राउ गरेको हो। अस्ति पनि केही पत्रकारहरूलाई पनि केही अरू साथीहरूलाई पनि पक्राउ गरियो अस्ति भर्खरै पनि।
हो।
अब यसको भावमा हेर्ने हो भने चाहिँ हामीले यो संविधानबाट धार्मिक स्वतन्त्रता लाई प्रत्याभूत गऱ्यौँ। त्यसैले कोही पनि मान्छेले कुनै पनि आस्था विश्वास अनुसारको आफ्नो धार्मिक अनुष्ठानहरू गर्न, कुनै पनि कार्यक्रमहरू गर्न, त्यो जीवनशैली अपनाउन स्वतन्त्र छन्। उनीहरूको अस्तित्वलाई पनि मानिदिनुपर्छ। त्यसरी मान्दिन भन्छ भने संविधानले सबैको अस्तित्वको समान संरक्षणको प्रत्याभूति धार्मिक दृष्टिले दिएको भएको हुनाले त्यो संविधान विरोधी हुन्छ भनेर उहाँले भन्न खोज्नु भएको आशय आफैले पनि स्ट्याटस लेख्नुभयो। भोलि तपाईँ नै यो देशको राष्ट्रपति हुनुभयो भने, प्रधानमन्त्री हुनुभयो भने यो देशमा भएका इस्लाम धर्मी, क्रिस्चियन धर्मी सबैलाई देश निकाला गर्नुहुन्छ र? गर्नुहुन्न नि। हामी यो देशमा सबै धर्म मान्ने मान्छेहरू छौँ। तर अघि मैले सुरुमा भने यस्तो अभिव्यक्ति तपाईँ र मैले दिएको थियो भने हाम्रो हातमा चाहिँ हत्कडी हुन्थ्यो।
यति बेला गइसक्यो।
हो, हामी गइसकेका हुने थियौँ। उहाँले त्यस्तो कुरा बोल्नु भएको छ।
भनेपछि उहाँ मन्त्री जस्तो पदमा बसेर यति सेन्सिटिभ कुरा जो आम नर्मल नागरिकले पनि बोल्न नमिल्ने, उसलाई चाहिँ कानुन लाग्ने कुरा बोल्दाखेरि पनि के साँच्चै त्यसै मन्त्री भएकै कारणले गर्दा उहाँले छुट पाउनु भएको हो त?
होइन, देशमा कानुन त दुईटा छ नि। शोषक सामन्तको बेग्लै कानुन छ, सत्ताधारीहरूका लागि बेग्लै कानुन छ। त्यो बेग्लै कानुन भएको हुनाले दुईटा नागरिकता हुने, दुईटा पासपोर्ट हुने मान्छे पनि मन्त्री भइरहन्छ होइन। तपाईँ र मेरो चाहिँ अहिले दुईटा पासपोर्ट थियो भने नि हामी यति बेला 100% जेलमा हुन्थ्यौँ। यो देशमा धेरै पासपोर्टका र नागरिकतामा सानो अक्षर पनि यताउता भएका मान्छेहरू अनावश्यक रूपले दुःख पाएर लेखपढ गर्न नजान्ने, बनाइसकेको नागरिकता लाऊ भनेर जसले पाएका हुन्छन्, आफू पढ्न नजानेको कारणले मेरो नागरिकतामा गल्ती लेखिएको छ कि सही छ भन्ने थाहा नपाएर पछि कुनै कामले लिएर जाँदा यो त नागरिकता गलत, एउटै नम्बरको दुईटा नागरिकता बोकेको रहेछ, दुईजना मान्छेको एउटै रहेछ भनेर जेल गएका धेरै मान्छे छन्। यो देशमा शोषक सामन्तलाई हतकडी लाग्दैन, अदालत जाँदा पनि ससुराली गए जस्तो जान्छन्। बालकृष्ण खाँडको बारेमा हेर्नु बेला म आफैले बहस पैरवी गरेको।
ओहो।
त्यसकारण अहिलेको संरचनै के हो भने शोषक सामन्त जान्ने बुझ्नेहरूका लागि बेग्लै कानुन, शोषित उत्पीडितहरूका लागि बेग्लै कानुन हो। अब अर्को एउटा यसमा महत्त्वपूर्ण कुरा छ, फेरि हेर्नुहोस्, एउटा किराँती जनजाति मूलवासी आदिवासी जे भने पनि उहाँको लवजलाई जनजाति हो भने चाहिँ त्यसलाई ठोकी ठोकी कुनै पनि हालतले भित्र पठाउने। हेर्नु, 5000 मान्छे मैले मारेकै हो भन्दाखेरि प्रचण्डलाई ठिक हुने, केही नहुने। मेची महाकाली एक मधेस एक प्रदेश हुनु हुँदैन, यसको विरुद्ध लड्छु भनेर लड्ने एक्लै रेशम चौधरी जो थियो उसलाई सबै मिलेर भित्रै हाल्ने, जबकि घटना भएकै ठाउँमा उनी थिएनन्। उनी त्यो दिन अर्कै ठाउँमा थिए, यता घटना भइरहेको थियो, त्यो संयोजक अर्कै थिए। यो मैले पटक पटक भनेको छु। जनजाति भएकै मात्रै कारणले शेरबहादुर तामाङलाई केपी ओलीले मन्त्रीबाट खुस्काइदिए।
रुँदै निस्किनु पर्यो।
बोल्नलाई लवज नमिलेको मात्रै थियो कि उहाँको। जनजाति भएकै कारणले त्यो रासपा भन्ने पार्टीले ढाका प्रसाद श्रेष्ठलाई तेजोवध गर्यो, जबकि पैसा माग्ने उनीहरू हुन् भन्ने प्रमाणित छ। हेर्नु, राष्ट्रिय परिचय पत्र विदेशीलाई विदेशीको एजेन्ट बनेर ठेक्कामा दिने उनीहरू नै हुन्, होइन? अब त्यो एउटा जनजातिको छोरोलाई चाहिँ तेजोवध गराए। हेर्नुहोस्, अर्को यो जनजाति हाम्रो चाहिँ के अरे किराँती, सुदन किराँती, मैले त्यो बोल्ने आउने बित्तिकै त्यही दिन हेर्दाखेरि मलाई के लागेको छ भने यो मान्छेले भन्न खोजेको चाहिँ यसो हो, तर बोली मिलाउन जानेनन्, होइन? संविधानले नै क्रिस्चियनलाई पनि अरू सबैलाई पनि धर्म मान्न त अधिकार दिएको छ नि त। अब संविधानले दिएको अधिकार दिन्न भनेर कसैले भन्छ भने त त्यो त संविधान विरोधी हो नि भन्न खोजेको हो भन्ने कुरो उहाँले अहिले स्ट्याटसमा पनि भन्नुभयो, तर यसलाई बुझाएर भन्न जान्नु भएन कि। अब अर्को प्रश्न चाहिँ उठ्छ फेरि, त्यही भएर मन्त्रीले चाहिँ त्यो नजान्ने छ भने धेरै बोल्नु हुँदैन कि, ठिक्क चाहिने कुरो मात्रै बोल्नुपर्छ। मन्त्रीले बोल्ने भनेको कम बोले पनि हुन्छ, काम गर्दा हुन्छ। काम कस्तो राम्रो गरिरहेको छ हेर्नु त, त्यहाँ पशुपति क्षेत्रभित्र उहाँले त्यो फोहोर सफा गर्नेदेखि लिएर यो सबै काम त गरेको छ नि।
हो नि, एकदमै।
अब यो सत्य हो, हजुर हामीले बोलेको भए हामीलाई हत्कडी लाग्थ्यो, त्यो चाहिँ हो।
जस्तो अब हजुरले एउटा राम्रो एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँले त्यसलाई मजाले त्यो सुरुमै भाव बुझ्नुभयो कि उहाँले भन्न खोजेको चाहिँ यो हो, तर मिलाउन जान्नु भएन। तर फेरि यसमा एउटा क्वेसन अर्को पनि त सोसल साइडमा आइराखेको छ नि त, एउटा मन्त्री जस्तो मान्छेले उहाँले त ठोकेरै बोल्नु भएको छ नि त, होइन?
हो हो हो
क्रिस्चियन धर्म नमान्नेहरू चाहिँ संविधान विरोधी हुन्, संविधान विरोधी हुने देशद्रोही हुन्, अपराधी हुन्, तिनीहरूलाई चाहिँ समातेर हतकडी लगाएर जेल लाउनुपर्छ।
हो।
यो र फेरि यो लाइक अब संविधानको कुरा नमान्नेले चाहिँ पाइँदैन भन्नु त डिफ्रेन्ट छ नि त कुरा, होइन?
एक अघि मैले भनिहालेँ नि, शब्द मात्रै उहाँको हेर्ने हो भने नि उहाँलाई हत्कडी लगाउनै पर्ने स्थिति छ नि त। तपाईँ र मलाई हो भने हत्कडी लाग्थ्यो एउटा। र उहाँले यो विषयमा चाहिँ पूर्ण रूपेण मैले बोल्न जानिनँ, मैले गल्ती बोलेँ, मेरो गलत भयो भनेर उहाँले माफी माग्नै पर्छ कि उहाँलाई मन्त्रीबाट हटाउनै पर्छ। त्यहाँ मेरो एकदम प्रष्ट छ कुरा।
हो, उहाँले त त्यो पनि गर्नु भएको छैन नि त।
अब हेर्नु, बोल्नलाई शब्द यताउता पर्यो भने माफी मागेको इतिहास छ। बाराक ओबामाले आफ्नो शपथ ग्रहण गर्दाखेरि आफूले शपथ ग्रहणमा प्रयोग भएको शब्दमध्येको फेथफुल्ली भन्ने शब्दलाई उहाँले क्रमागत हिसाबले तेस्रो नम्बरमा बोल्नुपर्ने फेथफुल्ली भन्ने शब्दलाई अन्तिममा बोल्नु भएको हुनाले फेरि दोहोऱ्याएर शपथ ग्रहण गर्न लगाएर माफी माग्न लगाइयो बाराक ओबामाको। हेर्नुहोस्, एउटा शपथमा प्रयोग हुने शब्द त यताउता पर्दा त्यस्तो हुँदो रहेछ होइन। हामी कहाँ पनि तत्कालीन उपराष्ट्रपति परमानन्द झाले चाहिँ संविधानमा नभएको शब्दहरू बोलेर शपथ ग्रहण लिँदाखेरि अदालतले नै दोहोऱ्याएर शपथ ग्रहण गर्न चाहिँ आदेश दियो। त्यो भएको हुनाले सुदन किराँतीज्यूका सवालमा अहिले जति पनि सामाजिक सञ्जालमा उठेका विषयहरू छन् त्यो 100% जायज छ। किनभने उहाँले बोलेको कुरा, त्यो शब्द, त्यो वाक्य गठन, त्यो सम्पूर्ण हेर्दाखेरि उहाँलाई क्रिस्चियन साथीहरूलाई रिझाउन मात्रै मन लाग्यो होइन। म क्रिस्चियन साथीहरूको सम्मान गर्छु त, म जन्मदिनमा पुतली सडकको चर्च जान्छु, जन्मदिनमा म पशुपतिनाथ जान्छु, जन्मदिनमा उ त्यो चाहिँ बागमती पुल पारीको चाहिँ गुरुद्वारा जान्छु, म स्वयम्भू जान्छु र यहाँको जामे मस्जिद जान्छु। मेरो फेसबुकमा सबै साथीहरूले हेर्नुभयो हुन्छ, मेरो जन्मदिनमा म यहाँ उपलब्ध सबै धर्मका चाहिँ मठ मन्दिरहरू इत्यादि ठाउँमा जान्छु। मेरो छोरीलाई पनि उनको जन्मदिनका दिन लान्छु, किनकि म हिन्दू हो र मैले के बुझेको छु भने त्यो क्रिस्चियन पनि जिजस पनि मेरै हो, मोहम्मद पैगम्बर पनि मेरै हो, किनकि 33 कोटी देवी देवता मध्येमा मलाई एकजना जिजस थपेर केही फरक पर्दैन, मलाई एकजना मोहम्मद पैगम्बर थपेर केही फरक पर्दैन। संसारका सबै देवी देवताहरू चाहिँ हिन्दूले चाहिँ मान्छन्। त्यसकारण हिन्दू भनेकै स्वयंमा संसारको विशिष्ट प्रकारको निरपेक्षताको मोडेल नै हिन्दुत्व हो। हामी सबै मान्छौँ, हामी एकेश्वरवादी होइन, हामी बहुईश्वरवादी हो। र नेपाल चाहिँ सोझो सोझो मेरो भनाइ चाहिँ नेपाल हिन्दू, बौद्ध र किराँत धर्मराज्य हुनुपर्छ भन्ने मेरो सुरुदेखिको भनाइ छ, अहिले पनि त्यही छ। बुद्ध जन्मेको देशलाई बुद्ध राष्ट्र नबनाएर हुन्छ? बनाउनै पर्छ। अब किराँत धर्म, प्रकृति पूजक इत्यादि प्रकृति, उहाँले भन्नुभएको त्यो पनि मैले सुनिरहेको थिएँ कि म धर्मै मान्दिनँ, म त प्रकृति पुज्छु भन्दै हुन्थ्यो होइन। त्यो पनि अब अल्पज्ञान हो, किनकि प्रकृति पूजन स्वयंमा चाहिँ धर्म मान्नु हो, त्यसो फेरि लामो व्याख्या हुन्छ। अब हामीले अहिले चाहिँ मन्त्रीहरूले यस्तो विषयमा समन्वय गर्ने, सद्भाव जगाउने होइन, अलिकति चाहिँ कहीँ भड्कन लागेको स्थितिलाई पनि सम्हाल्ने जिम्मेवारी हुनुपर्ने हो नि त।
तर जब उहाँको स्टेटमेन्ट आयो नि, यसले चाहिँ झन् धार्मिक द्वन्द्व निम्तिन्छ भन्ने खालको एक किसिमको तर्क पनि हामीले पाइरहेका छौँ। यसलाई कसरी लिनुहुन्छ हजुरले?
होइन, उहाँले फेरि पनि पछिल्ला उसमा होइन, म पछि हट्दै हट्दै गल्ती भएछ, मैले गलत ढङ्गले चाहिँ बोलेछु, मेरो चाहिँ अब टोन नै त्यस्तो भयो भनेर भन्नुपर्नेमा अझ स्थितिलाई भड्काउने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ। यो सरासर गलत छ।
यसमा नि जस्तो हामीले इन्फर्मेसन पाए अनुसार यसमा चाहिँ सम्माननीय प्रधानमन्त्री होइन, उहाँलाई इन्भाइट थियो, तर उहाँको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मन्त्री सुदन किराँती चाहिँ पुग्नु भएको भन्ने इन्फर्मेसन पनि पायौँ।
हो हजुर, किराँती हो।
र कतिले चाहिँ अहिले के पनि विश्लेषण गरिराख्नु भएको छ भने उहाँ पनि एउटा नुनको सोझो गर्नलाई अथवा आफ्नो पद जोगाउनको लागि मन्त्रीले जे भनेर, प्रधानमन्त्रीले जे भनेर पठाउनु भयो त्यही उहाँले भन्नुभयो भन्ने खालको एउटा उहाँलाई अलिकति बिचरा टाइपले पनि विश्लेषण गरिरहेको अवस्था छ।
होइन, यो त नेपालमा मन्दिरहरू भत्काएर चर्चहरू खडा गर्ने ठेक्का लिएको त उहाँहरूले नै हो, त्यसमा त कुनै प्रश्नै छैन। हेर्नुहोस् है, म पहिलो संविधान सभा र दोस्रो संविधान सभा दुवैको त्यहाँ प्रतिनिधित्व गर्ने सबै सभासदसँग 1 to 1 टेलिभिजनको स्क्रिनमा बसेर कुरा गरेको मान्छे हो। र त्यति बेलाको 75वटा जिल्ला 3-3 पटक पुगेर संविधानमा के के विषयवस्तु राख्नुपर्छ भनेर सुझाव सङ्कलन गरेर लिएर आएर सभामुखलाई, इन्क्लुडिङ the speaker है, पार्लियामेन्टको सभामुख समेतलाई मैले कुरा गरेको छु। अहिले पनि ती भिडियोहरू छन्। धारागत रूपमा दफावार छलफल गर्दै संविधान पास गर्ने नियमावलीमा थियो, एकजनाले पनि धर्मनिरपेक्षताको प्रस्ताव गरेको थिएन। यो धारा राख्ने कसैको प्रस्ताव थिएन। कसैले प्रस्ताव नगरेको धारा कसरी घुस्यो? जवाफ दिन सक्छ कसैले? लामा लामा बहस छलफल गरेको छु मैले। त्यसकारण यिनीहरूले जसरी घुसाए, म अहिले धर्मनिरपेक्षता के हो, यो जरुरी इत्यादि होइन, यसको पक्ष विपक्षमा बोलिरहेको छैन, तर के त्यति बेलाको नियमावली पुरा गरेर कसैले प्रस्ताव गरेर पास भनेर पास गरियो कि एकैचोटि एकमुष्ट हुन्न भन्ने आवाज सुनिएन भनेर सुन्दा सुन्दै हुन्न भन्ने आवाज पनि आउँदा आउँदै त्यति बेलाको भिडियोको बारेमा त्यो हुन्न भनेको आवाजलाई राखेर मैले एभिन्युज टेलिभिजनमा ठुलो रिपोर्ट बनाएको छु, खबरभित्रको खबर। म त्यति बेला खबरभित्रको खबरको चाहिँ सुरु सुरु कालको चाहिँ प्रड्युसर, त्यसको चाहिँ प्रस्तोता थिएँ। हेर्नुहोस् है, त्यसको एकदम वाइडली एप्रिसिएसन भएको थियो त्यो रिपोर्टको। त्यसरी पास गरेको संविधान। अब हामीले अहिले उहाँहरूले त्यति बेला त्यो कोबाट यो ठेक्का लिनुभएको थियो र यसरी पास गर्नुपर्नेको के जरुरी थियो, यी सबै कुरा खोज्नुपर्ने हेर्नुपर्ने त छ नै। त्यसैले अब सुदन किराँतीज्यूले प्रचण्डज्यूकै भाषा उहाँकै कुरा बोल्नुहुन्छ भन्ने कुरामा त कुनै पनि शङ्का रहँदैन। त्यसमा त प्राइम मिनिस्टेरियल सिस्टम हामीले जे अहिले अभ्यास गरेका छौँ संसदीय व्यवस्थामा, सबै मन्त्रीहरूले बोलेको कुरा प्रधानमन्त्रीकै कुरा हो सिद्धान्ततः। कुनै पनि मन्त्रीले प्रधानमन्त्रीसँग मेरो कुरा मिल्दैन भन्यो भने संसारको अभ्यास कि प्रधानमन्त्रीले तत्काल हटाउनुपर्छ कि उहाँले आफै राजीनामा दिनुपर्छ। र यो चाहिँ सामूहिक जिम्मेवारी र कार्यकारी चाहिँ प्रधानमन्त्रीमा रहने संसदीय व्यवस्थामा हामी छौँ। त्यसैले सुदन किराँतीज्यूले जे बोल्नु भएको छ त्यो प्रचण्डले बोल्न पठाएकै कुरा बोल्नु भएको हो। कानुनले पनि यही भन्छ, अभ्यास पनि यही हो।
भनेपछि तपाईँले भनेको अनुसारले त झन् उहाँहरू जस्तो मन्दिरलाई भत्काएर चर्च बनाउने भनिसकेपछि उहाँले यो धर्म देख्न सक्नुहुन्न, यहाँको हिन्दू धर्मलाई उहाँले देख्न सक्नुहुन्न, पोलिसी त्यही हो।
उहाँहरूको हो नि, ठेकै त्यही हो नि, नीति नै त्यही हो नि। उहाँहरू धर्मलाई अफिम भन्नुहुन्छ होइन, हामी धार्मिकताले र आध्यात्मिकताले मान्छेलाई राम्रो बनाउँछ भन्छ। कुनै पनि धर्म नमान्ने भन्दा क्रिस्चियन धर्म मान्नेलाई म प्रणाम गर्छु, कुनै धर्म नमान्ने भन्दा असल इस्लाम धर्म मान्नेलाई म प्रणाम गर्छु, म धर्म नमान्ने भन्दा धर्म मान्नेलाई म मान्छु। यसो भएको हुनाले धार्मिकता जहिले पनि राम्रो कुरा हो, धर्म मान्नु राम्रो कुरा हो। मान्छे अनाध्यात्मिक हुनु, अनाचारी हुनु भन्दा कुनै पनि हुन्छ एउटा धर्ममा मान्छेले जीवनशैली अँगालोस्, किनकि संसारको कुनै धर्मले अरूलाई दुःख देऊ, अरूको हत्या गर, गलत गर, चोर डाका इत्यादि, यिनीहरू क्रिस्चियन हुने र मुस्लिम हुने कुरा, हिन्दू हुने कुरा गर्ने कि भ्रष्टाचारी हुने कि नहुने भन्ने कुरा गर्ने हो।
अनुशासित बनाउँछ उसलाई।
यो त क्रिस्चियन हुनु के अर्को अपराध जस्तो मान्छे ठान्छन् नि, भ्रष्टाचारी हुनु पो अपराध हुनु, अपराधी हुनु त म त मृत्युदण्डको पक्षमा छु, खास माओवादी त म हो नि, अहिले पनि म मृत्युदण्डको पक्षमा छु। हेर्नुहोस्, त्यसो भएको हुनाले गम्भीर राष्ट्रघात गर्नेहरूका विरुद्ध हामीले मृत्युदण्डको व्यवस्था पनि ल्याउनुपर्छ, जरुरी छ। पञ्चायतमा हामीले हटाएर त्यति बेला मैले गम्भीर राष्ट्रघात किन भनेको भने यसो गर्दा राजनीतिजीवीहरूलाई मात्रै मृत्युदण्ड हुन्छ।
ओके, भनेपछि अब जस्तो एउटा राज्य जसको पहुँच छ होइन, जो मान्छे एउटा मन्त्री भएर होइन प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा हुनुहुन्छ र देशलाई ह्यान्डल गर्ने उहाँकै हातमा छ भनिसकेपछि उहाँले नै एउटा देशमा भइरहेको धर्मलाई नै नाचेर होइन, हुन त सबै इक्वेल हो तर एउटालाई मासेर अर्को ल्याउनु त त्यो त गलत हो नि त।
हजुर,
यो खालको प्रवृत्ति हुँदा उहाँहरूलाई चाहिँ कानुन लाग्दैन?
यसरी त भनेको त आफूलाई कानुन नलाग्ने बनाउनु भएको छ, कानुन बनाएर भ्रष्टाचार गर्नुभएको छ र त्यो कानुन बमोजिम भएको छ, बनिएको छ। अहिले उहाँहरूले लिनुभएको स्वास्थ्य उपचार स्वार्थ विदेशीको इच्छा पुरा गर्ने,
यसमा स्वार्थ चाहिँ के छ, उहाँहरूको स्वार्थ चाहिँ के छ त्यसमा उहाँहरूलाई बेनिफिट्स?
सरकार बच्छ नि त।
नेपालको सरकार नेपाली जनताले भोट हालेर बनाएको हो, नेपाली जनताको बहुमतको सरकार हो यो? होइन नि। यो संसदमा भएका सांसदको बहुसिटको सरकार हो। के लोकतन्त्रमा सबभन्दा सानो पार्टी चाहिँ प्रधानमन्त्री हुन्छ? अहिले प्रचण्डको पार्टी ठुलो पार्टी हो, बहुमत पाएको पार्टी हो। बहुमत होइन भने लोकतन्त्र हो भनेको it's all about the sitting, होइन? त्यो भएको हुनाले सिटिङबाट चलेको छ, विदेशीहरू चलाएका छन्। जुन देशमा तपाईँको र मेरो भोट निर्णायक हुँदैन र मैले हालेको भोट तपाईँले हालेको भोटले नै निर्णय गर्दैन को सरकारको प्रमुख हुन्छ भन्ने कुरो, त्यहाँ लोकतन्त्र हुँदैन।
भनेपछि अब हाम्रो देशको धार्मिक अवस्था कतातिर जाला त? हजुरले भनेको अनुसार त झन् यहाँ गम्भीर कुराहरू रहेछ भित्रभित्रै, होइन?
हाम्रो देशको धार्मिक अवस्था भनेको नेपाललाई हिन्दू, बौद्ध र किराँत धर्मराज्य घोषणा गर्नुपर्छ। अरू सबै मजाले मजाले हुन्छ।
त्यो पोसिबल होला? पोसिबल छ त्यो?
श्रीलङ्कामा चाहिँ संविधानमै तपाईँको चाहिँ रैथाने धर्मको संरक्षण गर्नु राज्यको प्रमुख कर्तव्य हुनेछ, बाँकी सबै धर्महरूलाई समान संरक्षणको प्रत्याभूति दिइनेछ। हामीले पनि त्यही गरौँ, सबै धर्महरूलाई कानुनको संरक्षण प्रदान गरौँ, आफ्नो आफ्नो विश्वास अनुसार गर्न पाउने, कसैले कसैको धर्म जबरजस्ती इत्यादि प्रलोभन लगायतबाट परिवर्तन गर्न नपाउने, आफ्ना धर्महरू सबैले चाहिँ मानुन्।
इफ तपाईँले भनेको जस्तो नभएर तपाईँले लाइक अहिले जुन किसिमको एजेन्डा उठाइराख्नु भएको छ होइन, तिनवटा खालके बनाउनुपर्छ भनेर, त्यो नभएर अहिले जसरी विदेशीलाई रिझाउने तरिकाले उहाँहरू गइराख्नु भएको छ त्यसरी नै गयो भने चाहिँ के त
द्वन्द्व हुन्छ र द्वन्द्व जरुरी छ।
द्वन्द्व हुन्छ?
एकचोटि नेपालमा वार पारको अहिलेसम्म नेपालको कुनै पनि आन्दोलनले जितेको छैन। सबै राणा विरुद्धको आन्दोलन पनि सम्झौतामा पुगेर टुङ्गियो, पञ्चायत विरुद्धको आन्दोलन पनि सात वाममोर्चा र चाहिँ नेपाली कङ्ग्रेससँग राजाको सम्झौताबाट टुङ्गियो, त्यो आन्दोलनले जितेको होइन। अहिलेको पछाडिको पनि सम्झौताबाट टुङ्गिएको, आफैले म छोडेँ भनेर पत्रकार सम्मेलन गरेर दरबार छोडेर राजा हिँडेको कारणले मात्रै दलहरूले गणतन्त्र घोषणा राजाले नै संसद बिउजाइदिएपछि गरेका हुन्। त्यसैले अहिलेसम्म नेपालको कुनै पनि आन्दोलन सफल भएको छैन, कुनै पनि आन्दोलनले जितेको छैन। एउटा यस्तो आन्दोलन हुनुपर्छ जहाँ एक पक्षको हार हुनैपर्छ, अर्को पक्षले जित्नै पर्छ र अर्को पक्षलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ, अनि केही समय राष्ट्रवादी निरङ्कुश जनवादी तानाशाह आउनुपर्छ, जरुरी छ। त्यो तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु।
ओके, अब तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। अन्तिममा मन्त्री सुदन किराँतीलाई तपाईँले पर्सनल्ली केही भन्नु छ?
म माननीय मन्त्री सुदन किराँतीज्यूलाई विनम्रतापूर्वक यो निवेदन गर्छु कि तपाईँको मनले पनि भनेको छ, मैले भन्न खोजेको कुरा जे शब्दमा आयो र त्यो शब्दमा आएकोलाई लेख्ने हो भने गैर कानुनी छ, असंवैधानिक छ र तपाईँको हातमा हत्कडी लगाउन लायक तपाईँ हुनुहुन्छ। तर आशय यो थिएन भन्ने तपाईँले पनि भन्नुभएको छ, मलाई पनि लागेको छ। तपाईँ एकचोटि यो खुलस्त भनिदिनुहोस् र माफी मागिदिनुहोस् कि मेरो आशय यो थिएन, मैले मेरो चाहिँ बोली चिप्लियो, वाक्य गठन मिलेन, भाषण गर्दा कहिलेकाहीँ त्यस्तो हुन्छ, मैले पनि अदालतमै बहस गर्दा पनि भाषण गर्दा पनि मेरो त्यस्तो कहिलेकाहीँ हुन्छ, त्यसमा माफी मागिदिँदा झन् तपाईँप्रतिको विश्वसनीयता बढ्छ। किनकि संसारमा सबभन्दा धेरै पटक माफी माग्ने भनेको बीबीसी हो। त्यसले हरेक समाचारमा माफी माग्छ, सरी भन्छ, केही मिस्टेक भयो भने र नै ऊप्रतिको विश्वास छ। त्यसैले तपाईँप्रति अलिकति पनि विश्वास रहोस् मान्छेको भन्ने लाग्छ भने, तपाईँ विदेशी एजेन्ट होइन भने, तपाईँ हाम्रो संस्कृति अन्त्य गर्ने योजनाका साथ आउनु भएको होइन भने, तपाईँले विनम्रतापूर्वक मेरो आशय यो थियो, वाक्य गठन गलत भएकोमा माफी माग्छु भनेर भनिदिनुहोस् भन्ने मेरो सुझाव छ उहाँलाई।
हुन्छ, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.
हस्, thank you.